हेलो नमस्ते, स्वागत छ हजुरहरू सबैलाई काकी भ्लगमा। आज पनि सानो मुकबाङ लिएर आइरहेको छु। आज चाहिँ हामी सुँगुरको मासु मजाले आगोमा पोलेर खाने। हेलो साथीभाइहरू, मेरो नानीले काट्दैछ, ठुलो छोरीले काट्दैछ, नानीले काट्छ नि। अहिले म चाहिँ म्यारिनेट गर्छु। दामी रहेछ बहिनी, मासु चाहिँ पोलेर खाने खालकै रहेछ। बिचबाट चिर्नु ल। यसरी अझै बिचबाट चिर हातलाई। गुड हो, यत्रो यत्रै। त्यतो भयो भयो। यी साथीहरू, अब चाहिँ म्यारिनेट गर्नु आँटेको छ मेरो नानीले। फर्स्टमा हाल्यो हर्दी, कलरको लागि रङ खुर्सानी,
अर्को सोया सस
त्यसको लागि हुचिङ,
तर उसमा हाल्नु जिरा हाल्छ।
जिरा हाल्दैन पोल्नेकोमा, नुन हाल। अनि यहाँ चाहिँ मैले अदुवा लसुन सुक्खा खोर्सानीको पेस्ट बनाएको छु। अब हाल्यो नुन, स्वाद अनुसार नुन, चर्को नहोस् है बहिनी लुगा। यो अब अदुवा लसुन र सुक्खा खोर्सानीको पेस्ट। अनि अब निम्बु हालेर आधा घन्टा जस्तो म्यारिनेट गरेर राखेर चाहिँ त्यहाँदेखि मुनिबाट आगोमा झरर पोलेर खाने। ल रस र अलिक मजाले गर। यो चाहिँ उसको रस हो निम्बुको। अलिकति यो बटुको पखाल पुखाल पारेर हाल।
हात त मम्मी
ग्लोभ्स ल्याउनु पर्ने रहेछ है हातमा लाउनु।
म ल्याउनु ल, बजार मेरो चाहिँ यति साह्रो सेन्सिटिभ स्किन छ कि।
ल
ल
ठिक भन्दा भोलिदेखि तरतरी होला।
लु भयो।
छोपेर राखौ त्यो सिल्भरकै उसले, त्यसरी होइन। म्यारिनेट दामी भएको छ साथीभाइहरू। अब यसलाई आधा घन्टा जस्तो राखेर म यहाँ खानाहरू बनाउँछु। अनि त्यहाँदेखि लगेर तल मजाले आगो बालेर आगोमा पोलिदिने हो झरर पारेर।
अनि आज चाहिँ मम्मीले पोल्नु हुँदैछ पर्क सुँगुरको, सुँगुर बनाउनु के हो, सुँगुर पोल्नु हुँदैछ,
सुँगुर पोल्दैछ कि पर्क उयो बनाउँदैछ, सेकुवा बार्बिक्यू।
बार्बिक्यू। यो म्यारिनेट चाहिँ कति गरेको?
अघि गरेको, एक घन्टा गरेको म्यारिनेट।
ए हो, के के हाल्ने म्यारिनेट गरेर चाहिँ?
म्यारिनेटमा अदुवा लसुन सुक्खा खोर्सानी पिसेर अनि रङ खोर्सानी हर्दी, अदुवा लसुन सुक्खा खोर्सानी पिसेर अनि त्यहाँदेखि हर्दी, अलिकति कलर, नुन र निम्बु।
अलिक जोडले भन्नु त। 5 मिनटहरू लाग्छ होला है फ्राई गर्नु यो बार्बिक्यू गर्नु।
के होइन खै हेर त्यो हेर्न जाली थियो, त्यो जाली मामुले कहाँ
टिनमा त कुनै है पड्किँदैन, उयो त कालै भयो त त्यो त।
कहाँ पड्किन्छ, होस् न, डढ्दा के हुन्छ अन्त टिन त
अब के हुँदैन टिनमा? हुँदैन है।
स्याबार त हो।
ढुङ्गामा त पोलेर खान्छ मान्छेहरूले,
ढुङ्गामा पो एउटा फेसबुकमा भिडियो हेरेको, ढुङ्गा पड्केर चाहिँ चिकन त कहाँ पुग्यो पुग्यो।
पड्केर है। आज फर्स्ट टाइम उयो गरेको, च्यादरमा ट्राई गरेको हेरौँ।
ट्राई गरेको। साह्रै मोटो भएछ नि तर। बिहान के छ होला सब्जी त है?
इस्कुसको मुन्टा र आलु बनाएको छ, फर्सी तँलाई पुग्छ।
बिहानको छ होइन फर्सी? त्यही खान्छ फर्सी पोइ इस्कुसको मुन्टा। पोल्यो तपाईँलाई? पोल्यो? हात पोलेको? सो तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो डिनर चाहिँ रेडी छ। यहाँनिर चाहिँ हाम्रो बार्बिक्यू पोर्क छ, अचार, सब्जी।
भात खाँदैछ। हेलो नमस्ते, स्वागत छ हजुरहरू सबैलाई काकी भ्लगमा। साथीहरू, आज चाहिँ मैले हाम्रो घरमा यो सुँगुरको बार्बिक्यू बनाएको छ पोलेर, अनि नानीहरू सबैले मन पराएको थियो। कस्तो छ अहिले खाएर टेस्ट गर्छु। कान्छी लु लैजाऊ, तिमी कुन खाने? खोइ कुन हालिदिउँ? यो हालिदिउँ?
दुई।
ल यो
यो चाहिँ त फुलमा सक्दैन नि, एउटा सानो फुलमा त थिएन त्यसै।
यो खानु, पोलेको दामी छ।
सब्जी तताइदियो हाल्यो नि।
साथी अचार खै? टिमुर, हरियो खोर्सानी अनि त्यहाँदेखि लसुन र टमाटरको अचार छ। अब खानासँग खाउँ। बहिनी अचार लग्यो? सब्जी नखाने? अनि सब्जी चाहिँ इस्कुसको मुन्टा र आलुको झोल बनाएको छ। आज चाहिँ सादा छ। कस्तो पाकेछ? लु यहाँ छ है नानीहरू, ल ल खानु पऱ्यो। कस्तो भएछ? अब त मलाई कम्ता भोक लागेको होइन, अघि फर्स्ट बाइट चाख्नु पऱ्यो। दामी भएछ बहिनी। हातले होइन, खुट्टाले च्यापेर हाल्नु।
ठुलो भयो यो त खानु
त्यो हड्डी हो, हो त्यो खानु।
फलमा सानो खाउँ भन्यो।
च्यादरमा क्या मजाले पाक्दो रहेछ।
म एउटा बनाए बजारमा पाउँछ कि ल्याइदिन्छु, रेडिमेड कहिले खानुपर्छ।
बनाइदिनु ल। कहिलेकाहीँ
देख्यो सुनिल भैया मास्टर माइन्डले त्यस्तै त काट्छ डर्ने।
कस्तो है,
अचार दिनु त।
हामी पनि कस्तो खालको है।
कहाँ डर्छ, यो त डर्दैन नि। मासु पोलेको 15 मिनटमा छैन काट्छ।
त्यो पनि मामुले कहाँ फाल्दै फाल्दै। साथीहरू मजाले खाइयो खानाहरू पनि हो, बार्बिक्यू गरेको पनि मिठो भएको थियो। अनि सबैजनाले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानोहरू लाइक सेयर कमेन्ट गरिदिनुहोस्। फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउँछु। Bye bye.